मधेश खेलकुद परिषद तपाईहरुको बीचमा जुन उद्देश्यका साथ यो देशका सुन्दर गौरवका रूपमा आफ्ना व्यक्तित्व विकास गर्ने खेलाडीहरूलाई एउटा प्लेटफर्मका रूपमा मधेसमा यो सातै प्रदेशमा यो वर्ष नभएका कुरा यो मधेश प्रदेशमा राष्ट्रिय स्तरको प्रतियोगिता गराएर एउटा खेलाडीलाई राज्यसँग जोड्ने जुन एउटा प्रयास गरेका छ, हाम्रो केही उद्देश्य छ। हामी यो प्रदेशलाई खेलकुदमय बनाउन खोजेको छौँ, यो यथार्थ हो। यो प्रदेशलाई हामी यहाँका युवाहरूलाई खेलकुदको विकासमा मात्र होइन राज्यको विकासमा पनि जोड्न खोजेका हौँ, यो यथार्थ हो। यहाँका युवाहरू सक्षम छन्। यहाँका युवाहरूलाई हामी खेलकुदमय बनायो भने, खेलको माध्यमलाई हामी व्यवसायीकरण गर्यौँ भने यो ठाउँको पनि विकास हुन्छ। यो ठाउँको विकास भयो भने यो प्रदेशको विकास निश्चित छ। यो प्रदेश यदि सुन्दर भयो, सफल भयो र सुगम भयो भने यो राज्य पनि विकासको एउटा बाटोमा हुन्छ भने हामी विश्वासका साथ यो प्रतियोगिताहरू आयोजना गर्न गइरहेका छौँ। तपाईहरुको बीचमा म निवेदन गर्न चाहन्छु, यो वर्ष हामी मधेश खेलकुद परिषदको तर्फबाट 23वटा विधाका प्रतियोगिताहरू गर्दैछौँ, जसमा हामी प्रदेश स्तरीय, जिल्ला स्तरीय र राष्ट्रिय स्तरका प्रतियोगिताहरू हामी गर्दैछौँ। हामी केही दिन पछाडि यही ग्राउन्डमा शहीद कपको नाममा हामी 8वटा जिल्लाको महिलाहरूको सहभागितामा 8 जिल्लालाई लिग प्रतियोगिता गराएर यो प्रदेशका खेलाडीहरूलाई राज्यसँग जोड्ने एउटा वातावरण बनाए। त्यसका उपज हो आज राष्ट्रिय एउटा जहाँ निहाल्दैछ, राष्ट्रिय टोली निर्माणको क्रममा यो प्रदेशका खेलाडीहरू पनि हुन सक्छ, त्यसका लागि पनि यो प्रतियोगिता हामीले आयोजना गरेका छौँ। खुसी यो माइनेमा छौँ हामी। देशभरका खेलाडीहरूलाई आज जनकपुरको सुन्दर नगरी, जो आफैमा त्रेता युगमा पनि धनुष प्रतियोगिताको माध्यमबाट यहाँ परिचित भएको यो ठाउँ, यो पर्यटकीय हिसाबले मात्र होइन, धार्मिक हिसाबले पनि र खेलकुदको हिसाबले पनि त्रेता युगमा यो ठाउँको महत्त्व भएको यो ठाउँमा हामी राष्ट्रिय प्रतियोगिता महिला क्रिकेट प्रतियोगिता गर्दैछौँ। धेरै नै खुसी छौँ। हामीलाई आशा छ मधेस सरकार जुन खालका हामीलाई सहयोग गर्दैछ, माननीय मुख्यमन्त्रीजीले आज जुन खालका विषय तपाईँहरूमा राख्नुभयो यो रङशालाको विषयमा, आज उहाँको सहयोगले गर्दाखेरि मधेस खेलकुद परिषद सातवटा खेलकुद परिषदको तुलनामा अग्र भूमिकामा प्रतियोगिताहरूमा हरेक विधाको खेलाडीहरूलाई राज्यसँग जोड्ने भूमिकामा हामी अगाडि बढेका छौँ। हामी फेरि पनि मधेस सरकार जुन खालका हामीलाई साथ सहयोग गरेका छ, आउने दिनमा पनि मधेस सरकारका यो साथ सहयोग रह्यो भने हामी वचन दिन्छौँ, यहाँका युवाहरूलाई हामी कुलतमा जान दिँदैनौँ। हामी यहाँका युवाहरूलाई राज्यसँग जोड्ने कुरामा तपाईँहरूको सहयोगको मार्फतबाट राज्यसँग जोड्ने कुरा तपाईँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु।